यसरी हात हुन्छ कि हुँदैन? हुँदैन, दुईटा हात हुन्छ जम्मा। तर यसमा यतिको हात किन त भन्दाखेरि अहिले हामीले कापी कलम लिएर किताबमा लेख्ने बेलामा, कापीमा लेख्ने बेलामा, आफ्नो भिजिटिङ कार्डमा लेख्ने बेलामा मैले तिनवटा शिक्षा प्राप्त गरेको छ भने के हुन्छ? एमए, एमएससी, एलएलएम भनेर लेख्छौँ। जसले एमए भनेपछि सामाजिक चाहिँ समाज कल्याण सम्बन्धी चाहिँ यो चाहिँ भन्ने चाहिँ सोसियोलोजी भन्ने बुझ्छ। एमएससी भनेपछि मैले विज्ञान पनि पास गरेको भनेर बुझ्छ। एलएलएम भनेपछि मैले कानुन पनि पास गरेको भनेर बुझिन्छ। अहिले त हामीले लेख्न सक्छौँ नि, तर असाक्षर जसले अक्षर चिन्दैन उनीहरूको लागि के त भन्दाखेरि यसरी विभिन्न हातहरू चाहिँ विभिन्न आयुधहरू चाहिँ देखाएर मूर्ति सृजना गरेपछि यस्तो हातमा यस्तो भयो भने यो फलानु चाहिँ दर्शन ज्ञान हो, यसले बौद्ध शिक्षा यो दिन्छ भनेर चिनाउनुको निमित्त यसरी धेरै हातहरू, चारवटा मुख, तिनवटा मुख राख्ने कारण त्यो विभिन्न ज्ञानहरू छ भनेर देखाउनुको निमित्त हो। अब यो चाहिँ यसमा चाहिँ तिनवटा छ। अब यसमा धनुष बाण पनि छ, हेर्नुहोस् त, हैन, धनुष बाण पनि छ, अर्को चाहिँ यो कलश पनि छ, अनि हस्तमुद्राहरू चाहिँ हेर्नुहोस् त, कुनै चाहिँ यस्तो छ, कुनै यस्तो छ, कुनै यस्तो छ, हैन। अब यो चाहिँ विषयमा अलिकति म पछि चाहिँ भनौँला। यो चाहिँ मूर्तिलाई एक किसिमले बागीश्वर मञ्जुश्रीको अर्को स्वरूप, भित्री स्वरूप, गुह्य स्वरूपको रूपमा लिइन्छ। अब बागेश्वर मञ्जुश्री भनेपछि ज्ञानको भण्डार नै भइहाल्यो। त्यस कारणले यसमा पनि अरू चाहिँ यो सबै ज्ञानहरू दिनुपर्छ भनेर यसरी राखेको चाहिँ भयो। अब यसलाई अर्पचन बुद्ध भनेर भन्ने गरिन्छ। समग्र रूपमा यदि पञ्चबुद्धको हस्तमुद्राहरू एउटैमा राखेर यसरी बनाएको छ भने पनि यो अर्पचन बुद्ध भनेर भनिन्छ। यसलाई अनि के हुन्छ, सबै ज्ञान भएको चाहिँ भएपछि यसलाई बुद्ध माता भनेर पनि भन्ने गरिन्छ। हस्त यो चाहिँ कसरी चाहिँ समातेको छ वज्रलाई हेर्नुहोस् त। अनि अर्को चाहिँ हस्तमुद्रा के छ, अघिकै मूर्तिको यो टुक्रा टुक्रा गरेर राखेको हो। अब यसलाई ललितासन भनेर भन्ने गरिन्छ। यसरी बसेकोलाई यो ग्रिन ताराको चाहिँ मूर्तिको आसन यस्तै हुन्छ। अनि यस्तै आसन चाहिँ हुन्छ, तर त्यो तल आएको खुट्टामा खुट्टा कहाँ राखेको हुन्छ भने कलशमा राखेको हुन्छ। त्यो भनेको वसुन्धरा। त्यसकारण एउटा एउटा चाहिँ त्यो चाहिँ आयुध अथवा वस्तु थप।